नमस्कार, जेटिभी जलढका हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दलाई हामी जेटिभी परिवारबाट यहाँहरूलाई न्यानो स्वागत अभिनन्दन जनाउँछौँ। आज विशेष रङ्गोमा धेरै लामो समय अन्तरालमा एउटा साङ्गीतिक कार्यक्रम, एउटा बृहत साङ्गीतिक कार्यक्रम सम्पन्न हुन गइरहेको छ। जुन साङ्गीतिक कार्यक्रमलाई हाम्रो रङ्गो सङ्गीत समूह टोलीले यो आयोजन गर्न गइरहेको छ र यस कार्यक्रमका निम्ति भनेर भारतीय मात्र नभएर सम्पूर्ण नेपाली सङ्गीत जगतका अत्यन्त चर्चित, लोकप्रिय अनि सम्माननीय गायकद्वय उदय मनिला हामीसँग आज हुनुहुन्छ। सम्पूर्ण दर्शकवृन्दलाई हामी यो पनि जानकारी गराउन चाहन्छौँ। त्यसबाहेक यो कार्यक्रममा अहिले तपाईँहरूले केही क्षणमा थाहा पाउनुहुनेछ अन्य कलाकारहरूको जस्तै महेश सेवा, कर्म ग्याल्छेन जस्ता सङ्गीतकार, अनि सबैभन्दा खुसीको कुरो यहाँ हामीसँग चर्चित अभिनेता, निर्देशक भास्कर प्रधान स्वयं पनि उपस्थित हुनुभएको छ। हामी अत्यन्त खुसी छौँ रङ्गोमा। र आज म तपाईँहरू समक्ष यस भेगमा विगतमा पनि हामीसित धेरै ठुला ठुला महान कलाकारहरूले साङ्गीतिक प्रस्तुति दिन रङ्गोको यो पवित्र भूमिमा, यो साङ्गीतिक उर्वर भूमिमा चाहिँ उहाँहरूले पाइला टेकिसक्नु भएको छ र त्यसै क्रममा यसपटक हामीले सम्माननीय उदय सोताङ अनि मनिला सोताङलाई यहाँ पाएका छौँ र यहाँ तपाईँहरू समक्ष स्क्रिनमा देख्दै हुनुहुन्छ उदय सोताङजी।
नमस्ते।
उहाँको परिचय हामीले भनिरहन पर्दैन। उहाँ त्यसै पनि विश्वभरिकै नेपाली गीत सङ्गीतमा उहाँ परिचित हुनुहुन्छ र यो हाम्रो जलढका टेलिभिजनको पर्दामा यहाँलाई यसरी देख्न पाउँदा अत्यन्त खुसी बनेका छौँ र यहाँलाई न्यानो स्वागत अभिनन्दन जनाउँछौँ।
Thank you, thank you,
र आज हामी छोटो एउटा यहाँलाई एउटा स्वागत जस्तो गर्दै जेटिभी जलढका परिवारको पक्षमा यो सम्पूर्ण क्षेत्रवासी 44-45 नम्बर समष्टि अनि देश विदेशमा यो हाम्रो च्यानल हेरिरहनुभएका दर्शकहरूको निम्ति यहाँलाई स्वागत जनाउँदै आफ्नो आज हामी यो विशेष आजको सङ्गीत कार्यक्रम कसरी आइपुग्नु भयो, यहाँ कुन हिसाबले तपाईँलाई यहाँ निमन्त्रणा भयो, अलिकति जानकारी दिइराख्नुहोस् न।
thank you. विशेष निमन्त्रणा त अब हामी कार्यक्रमको लागि त टुरहरू गरिरहेको छौँ, घुमिरहेको हुन्छौँ र मलाई चाहिँ विशेष यो पहाडमा घुम्नको लागि कमान बस्ती हाम्रो एरियामा जस्तो सानो सानो ठाउँमा पनि मलाई जान एकदमै मनपर्छ र त्यो मौका मैले पाइ नै रहेको छु, गुमाउँदिनँ पनि म जहिले पनि म त्यसलाई त्यो मौकालाई जसरी भए पनि मिलाएर, टाइम मिलाएर हुन्छ कि या त पारिश्रमिकहरू मिलाएर हुन्छ कि त्यसरी अगाडि बढ्छौँ हामी, बुढा श्रीमान श्रीमती भनौँ न।
हजुर हजुर
अनि त्यही मौकामा हामी यो ठाउँमा रोङ्गो भन्ने ठाउँमा आउन पायौँ र पहिलोचोटि हो यो रोङ्गोमा चाहिँ पहिलोचोटि हो।
हजुर ए हजुर
यहाँको विशेष मलाई त थाहै थिएन यस्तो छ भनेर। एकदम वातावरण भनौँ न, यो वेदर चाहिँ एकदमै चिसो चिसो रहेछ र कार्यक्रम फेरि आउटडोर गर्दाखेरि अलिकति तर्सिरहेको छु म चाहिँ।
हजुर
र मेरो मिसेस मनिला पनि सर्दीले एकदमै ग्रस्त, घाँटी ख्यापख्याप भइरहेछ।
हजुर
आज गाउन सक्ने अवस्था छ जस्तो लाग्दैन मलाई। भएन भने पनि म छँदैछु।
ओहो, दुःखको कुरा। हजुर हजुर हजुर
म भनेको ऊ हो, ऊ भनेको म हो, तपाईँलाई थाहा छ होइन।
हजुर हजुर उमाको सिरिज नै हामीले धेरै पाइरहेका छौँ।
उदय भनेको मनिला, ऊ भनेको उदय हो, म भनेको मनिला हो र हामी दुईजना स्टेजमा उत्रिन्छौँ। गाउन सक्यो भने पनि ठिकै छ, गाउन सकेन भने म छँदैछु, म गाइहाल्छु। प्रायः प्रायः हाम्रो युगल गीतहरू छ, थोरै थोरै भए पनि गाउने प्रयास, उसको आवाज ठिक भयो भने गाउँछौँ, नत्र हामीसँग महेश सेवा छ, एकदमै मलाई मनपर्ने गायक, र अर्को कर्म ग्याल्जेन बमजन छ, मलाई साह्रै मनपर्ने गायक दुईजना हुनुहुन्छ।
हजुर
हामी तिनजना मिलेर आज रोङ्गोमा पुरै सङ्गीत वातावरण सिर्जना गर्ने।
साङ्गीतिक एउटा वातावरण सिर्जना गरिदिनुहोस्। हजुर, त्यही हामी त्यही आशामा छौँ। रङ्गोवासी तपाईँको त्यो प्रस्तुतिलाई लिएर एकदमै व्यग्र बनेर पर्खिरहेका छौँ।
हजुर हजुर,
अलिकति यहाँको व्यक्तिगत जीवनप्रति पनि यसो अलिकति दृष्टि लगाउँ। यहाँको साङ्गीतिक यात्रा अब त दशकौँ भइसक्यो, लगभग कति जस्तो भयो होला सर तपाईँले सङ्गीत यात्रामा?
आइसीमा भन्ने कि एनसीमा भन्ने? धेरै वर्ष भइसक्यो नि। अब यो यात्रा भन्ने कुरो, सङ्गीतको यात्रा त अविरल छ।
हजुर हजुर
सुरुवात जब गऱ्यौँ हामी एउटा रहरमा गऱ्यौँ, रहर हुँदा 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 पछि रहर गर्दा गर्दा पछि अब अहिले आएर हामी एउटा यो सङ्गीतलाई नै आफ्नो मुख्य पेसा बनाएर अगाडि बढ्यौँ है।
हजुर हजुर
र एउटा सङ्गीतमा लागेर जीविका चलाउनु भनेको साह्रै खुसीको कुरा हो र सुखी, हामी धनीभन्दा पनि धेरै सुखी छौँ र खुसी छौँ।
हजुर हजुर
सङ्गीतलाई नै गीत गाएर नै अगाडि बढ्दैछौँ र यो यात्रा अविरल छ। धेरै लगभग 3 दशकै भई पनि धेरै भइसक्यो होला जस्तो लाग्छ मलाई।
भइसक्यो हजुर
जहाँसम्म हाम्रो श्रीमान श्रीमती अथवा बुढाबुढी भेट भएको मात्रै पनि 36-37 वर्ष भइसक्यो। हामी सँगै यसरी नै यात्रा गरिरहेको छौँ अहिलेसम्म पनि।
भइसक्यो हजुर
त्योभन्दा अघिदेखि नै हामी स्कुल टाइमदेखि नै, तपाईँलाई थाहा छ जुन कुरो हाम्रो गीतकारज्यू केवल चन्द्र लामा, उहाँलाई हामीले स्कुलदेखि नै हामी सँगसँगै पढ्दै, र मलाई चाहिँ छोड्दै छोड्दै गएको उनीहरूले होइन, म चाहिँ अलि लद्दु थिएँ नि त पढ्नुमा होइन, सँगै पढेको छोड्दै छोड्दै गएर अरूले पनि धेरै छोड्यो।
हजुर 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 हजुर
त्यो छोड्नुको कारण चाहिँ म पढाइमा अलिक कमजोरी, तर गेम्स र म्युजिकमा चाहिँ अलिकति धेरै इन्ट्रेस्ट भएकोले गर्दाखेरि त्यो किताब चाहिँ पल्टाउनै भुलेछु क्या मैले।
राम्रो हजुर रुचि रुचि बेसी हजुर
खालि हारा हुमा मात्रै, आहारा उह गर्ने मात्रै, सारे गाउँपट्टि मात्रै लागेको छु, फुटबल खेल्नु मात्रै लाग्यो, त्यसले गर्दा त्यस्तो भयो।
त्यसो लाग्यो।
अब त्यो यात्रा अविरल छ, साङ्गीतिक यात्रा। हामी मेरो अब सङ्गीतभन्दा अरू केही पनि गर्नु सक्छु जस्तो लाग्दैन मलाई।
हाम्रो एउटा नेपाली अब त भारतीय अब साहित्य सङ्गीत जगतमा चाहिँ एउटा भनाइ छ कि प्रसिद्ध अथवा चर्चित कलाकार अथवा साहित्यकार गायक गायिकाहरूलाई चाहिँ कि छिटो कालले लान्छ कि नेपालले लान्छ भन्छ।
हजुर,
तपाईँ पनि धेरै वर्ष नेपालतिर नेपालमा हुन्छ, त्यहाँ एउटा ठुलो परिवेश छ, साङ्गीतिक एउटा माहौल, एउटा बजार ठुलो छ। तपाईँ पनि धेरै वर्ष त्यता गर्नु, त्यो एउटा साङ्गीतिक अभियानमा नेपालमा धेरै बिताउनु भयो। त्यसलाई कसरी हेर्दै हुनुहुन्छ अहिले?
यस्तो छ क्या, भ्रम छ क्या एउटा हाम्रो नेपाली समाजमा भनौँ न, के छ भने लगेको होइन नि हामीलाई, हामी आफै गएको, कालले लगेको होइन या त नेपालले पनि लगेको होइन, होइन, हामी आफै काल खोज्छौँ र कालमा जान्छौँ नि। हाम्रो जति बाँच्नु लेखेको हुन्छ नि त्यति नै बाँचिन्छ। र नेपालले लगेको होइन, हामी आफै गएको, हाम्रो कलालाई फस्टाउनुको लागि, हाम्रो गलालाई दर्शक सामु, श्रोता सामु यो आवाज मेरो रेडियोमा सुन्दाखेरि कस्तो सुन्ला भन्ने एउटा लोभ थियो क्या, बुझ्नुभयो। त्यो लोभमा हामी नेपाल पस्यौँ र हामीलाई के सजिलो थियो भने नेपालमा हाम्रो भाषा मिल्ने, न इङ्ग्लिस बोल्नुपर्ने, न बङ्गाली बोल्नुपर्ने, न हिन्दी बोल्नुपर्ने, न मद्रासी गुजराती केही बोल्नु पर्दैन, सिम्पल नेपाली बोल्नुपर्ने। हामीलाई सजिलो भयो। हामी के गीत गाउँछौँ, नेपाली गीत गाउँछौँ यहाँ बसेर पहाडमा, त्यहाँ पनि नेपाली गीत गाउनुपर्ने। सबै त्यो माहौल मिलेकोले गर्दाखेरि हामी नेपाल जानु चाहिँ हामीलाई सजिलो भयो। र हाम्रो गुरुहरू पनि, अग्रजहरू पनि नेपालमै गएर नामहरू कमाउनु भयो। त्यो लोभ छ क्या, Amar Gurung sir, Gopal Yonjan sir, Divya Khaling sir, उहाँहरूको एउटा जुन नाम आयो नि, एकदमै लेभलमा आयो क्या त्यो टाइममा, गरिमा स्थानमा होइन।
एउटा गरिमामय स्थान उहाँले तयार गर्नुभएको छ
अनि त्यही लेभल पाउँछु कि भन्ने आश त हो नि सबैमा।
सबैलाई।
अहिले हामीले स्ट्रगल गऱ्यौँ, त्यहाँ गएर नाम कमायौँ, थोरै नाम कमायौँ, थोरै धन कमायौँ, थोरै सम्मान पायौँ। सम्मान कहाँबाट पायौँ, उताबाट पायौँ कि यताबाट पायौँ भन्ने कुरा त त्यो छुटिँदैन नि त, नाम त नामै हो होइन, हो।
छुटिँदैन होइन, कला हुन त कलाकारको कुनै एउटा सीमा पनि हुँदैन हुन त, तर एउटा यो एउटा भनाइ चाहिँ त्यसरी सुरुदेखि नै चलिरहेको छ, मेटाउनु पर्छ।
अनि यो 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 मेटाउनु पऱ्यो क्या तपाईँहरूले नि, तपाईँहरूले
आज एउटा होइन एकदमै राम्रो सकारात्मक यहाँले त्यही कुरोलाई एउटा सकारात्मक दृष्टिकोणबाट
यता र उताको भन्नु छोड्नुपर्छ क्या। जबसम्म हामी छोड्दैनौँ नि तबसम्म, हामी जब छोड्दैनौँ तबसम्म हाम्रो आउने पुस्ताले छोड्नु सक्दैन क्या। एउटा भ्रम भन्ने निकाल्नुपर्छ क्या, कसले लग्यो कसले लगेन।
अत्यन्त सकारात्मक कुरा,
त्यो यो चाहिँ हामीले, किन तपाईँ एउटा पढालेखा मान्छे र तपाईँ एउटा पत्रकार मान्छे, एउटा मिडियामा सबल मान्छे तपाईँ होइन, तपाईँले यो सोच राख्नुभयो भने भोलि गएर कलाकारले के सोच्छ, अर्को तपाईँभन्दा पछिको मिडिया कलाकारले के सोच्छ? एउटा जहिले पनि नेगेटिभ होइन, पोजिटिभ। उदय सोताङले दार्जिलिङमा बसेको भए कति नाम कमाउँथ्यो भन्ने कुरा सोच्नु पऱ्यो नि।
पोजिटिभ एउटा एस्पेक्टले। हजुर
नेपालमा गएर नाम कमायो, नेपालले लगेको होइन नि, न त काल आएको न नेपाल आएको होइन नि त। हामी आफ्नो खुसीमा गएको हो।
आफ्नै खुसीले
हामी नि नाम कमाउँछौँ मात्रै भनेर गएको क्या, देशलाई सेवा गर्छु, उसलाई सेवा गर्छु भनेर गएको होइन।
भन्ने
अहिले कुनै पनि तपाईँले सोध्नुहोस्, ठुल्ठुलो मान्छे भइसक्यो, कसलाई नाम कमाएपछि मलाई देशले के दियो भन्छ नि, देशले किन दिनु पर्यो? मैले गीत गाउनु थालेको मैले देशलाई सेवा गर्छु भनेर होइन नि, मेरो पेट पाल्छु भनेर हो क्या। मेरो आवाज चाहिँ श्रोता सामु घन्कियोस् भनेर।
पुगोस्। हजुर
मैले देशलाई सेवा गर्नु त आर्मीमा जानु पर्यो, पुलिसमा जानु पर्यो नि, एयरफोर्समा जानु पर्यो, सेवा गर्ने।
सेवा भनेको बुझ्नुहुन्छ नि, पैसा बिना गर्ने हो क्या, पारिश्रमिक बिना।
हजुर हजुर,
म त पारिश्रमिक लिएर काम गर्छु कुनै पनि गीत गाउँदाखेरि। अनि यो भ्रमहरू यो मेटाउनु पर्यो।
सही कुरा।
तपाईँहरूले अलिकति यसलाई चाहिँ सुधार गर्नुपर्छ, एकदमै आवश्यक छ।
सुधार एउटा आवश्यकता छ।
हामी आउने पिँढीलाई नराम्रो मेसेज नजाओस् क्या, नेपाली लग्यो भन्ने मेसेज नजाओस्।
नजाओस्,
हेर्नुहोस् है,
नजाओस्। दर्शकवृन्द, एकदमै यो छोटो वार्तामा एउटा सकारात्मक एउटा दृष्टिकोण यो सम्पूर्ण हामी लेखक साहित्यकारहरूले चिन्तन गर्नुपर्ने विषय यहाँ हामीले आज उहाँबाट एउटा नयाँ विचारलाई प्रदर्शन गरेको मैले महसुस गरेँ र यहाँको मन्तव्यको निम्ति धेरै धेरै धन्यवाद। अर्को पनि भ्रम नै होला सायद अब यो कलाकारहरू चाहिँ अहिले हाम्रो यता विशेष दार्जिलिङ क्षेत्रमा चाहिँ जस्तो व्यावसायिक कलाकार जस्तो बनेर बाँच्नु चाहिँ अलिक गाह्रो छ भन्छ। तपाईँ त यो सङ्गीत क्षेत्रमा हुन त तपाईँलाई त त्यो स्थान प्राप्त छ, तर तपाईँको भनौँ न यो आर्थिक हिसाबले सामाजिक प्रतिष्ठा सम्मान त यहाँले पाइराख्नु भएको छ, तर त्यसले मात्रै जीवन त चल्दैन, किनभने बाँच्नलाई खानु पनि पर्यो, खानुको निम्ति अलिक अर्थको आवश्यकता पर्छ। यो कलाकारहरू यसरी बाँच्न के कतिको सङ्घर्ष गर्नु पर्ला? म आउने भाइ बहिनीहरूलाई यसो अलिकति बाटो निर्देश दिइराख्नुहुन्छ कि?
यो पनि रङै छ है। मान्छे बाँच्नको लागि त कुनै पनि काम गरेर पनि बाँच्न सकिन्छ क्या। तपाईँ सानो काम गर्नुहोस्, ठुलो काम गर्नुहोस्, काम त कामै हो। बाँच्नको लागि, एउटा पेट भर्नको लागि त कसैले पनि पेट भर्न सक्छ होइन।
सक्छ।
त्यो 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 स्थिति नआओस् कि खानाको लागि हामी जुन जुन ठाउँमा, जुन देशहरूमा एउटा खानाको लागि, एक छाक खानाको लागि मर्नु परिरहेको छ, त्यो स्थिति आउँदैन होला होइन। तर यो एउटा कुरा के छ भने नि, म चाहिँ आफ्नै पाराको मान्छे हो, म आफ्नै हिसाबको मान्छे हो।
हजुर,
म गीत गाउँदाखेरि मलाई रुन्चे गायक भन्थ्यो पहिला, तर यो रुन्चे गीत नै मैले जबरजस्ती यस्तै खालको गीत गाएरै मैले जनताको, मतलब श्रोताको, दर्शकको दिलमा थोरै पनि पस्न सकेँ, मनमा पस्न सकेर मलाई।
एकदमै एकदमै, त्यो त अब कुनै शङ्कै छैन।
अनि त्यसले गर्दा नयाँ भावी पिँढीलाई बाँच्ने भन्ने कुरा अहिले अब छोडिदिनुहोस्, यो बाँच्ने कुरा छोडिदिनुहोस्।
हजुर,
अहिले घरमै बसेर पैसा कमाउन थालेको छ, तपाईँहरूलाई थाहा छ नि त्यो कुरा, सोसियल मिडियाले होइन।
सोसियल मिडियाले अथवा
मैले घरमै बसेर गीत गाएर रेकर्ड गरेर अहिले पैसा कमाउन थालिसकेको छ। मैले अहिले गर्नु पर्यो भने दुनियाँभरको पोर्टल छ, स्टेज छ, त्यसमा हाल गीत, राम्रो ट्यालेन्ट छ भने त्यसलाई सुन्छ, पैसा आउँछ। प्रोसेस हुनु पर्यो, प्रोसेस जानु पर्यो। अब हामी त उहिलेको मान्छे पर्यो होइन त्यो टाइमको।
पर्यो। हजुर
म अलि यो सोसियल मिडियामा म अलिक कमै छु, अब अलिक कम्ती नै म छु, किनभने म एउटा सृजना गर्ने मान्छे हो।
हजुर,
सृजना नै एउटा, अब अहिले यस्तो यस्तो साधन आइसक्यो कि आफ्नो आवाज अरूको आवाजले होइन मिक्स गरेर के के गरेर गर्ने एरेन्जमेन्ट आफै गरेर गीत आफै लेखेर एआई भन्ने अहिले क्या समथिङ एआई त्यसले सबै गर्छ।
के के हजुर हजुर
त्यो एउटा इलेक्ट्रोनिक डिभाइस हो, त्यसले गर्छ।
हजुर,
त त्यो मेरो मनको फिलिङ्स ल्याउनु सक्दैन नि, होइन।
त्यसले सक्दैन,
अनि त्यसले गर्दा यो कुराहरू बाँच्ने गरेर खानु सक्दैन भन्ने कुरा अब यो पनि छोड्नै पर्छ। घरमै बसेर लाखौँ लाखौँ कमाइरहेछ।
कमाइरहेछ।
मैले मेरो के छ प्रायोरिटी भने मैले गीत बनाउँछु, गाउँछु, स्टेजमा पर्फर्म गर्छु, बस। देश विदेश घुम्छु, म आफै साक्षात गाएर म सुनाउँछु क्या, अडियन्ससँग म गफ गर्छु, दिलै गर्छु होइन। मेरो जुन केमिस्ट्री छ श्रीमान श्रीमतीको त्यो म दर्शाउँछु, त्यो मन पराउँछ नि।
हजुर,
तर गीत गाउनु हो भने त अहिले रुममा बसेर गीत गाएर रेकर्ड गरेर प्रचार प्रसार गऱ्यो भने आफै गर्नु पनि सकिन्छ क्या, सकिन्छ।
सकिन्छ, हजुर,
र पैसा आउने नआउने यो पनि अब सोच छोड्नै पर्छ क्या।
छोड्नै पर्छ।
सक्दैन भन्ने कुरो होइन क्या, नेगेटिभ जाँदै नजाने।
धेरै धेरै धन्यवाद यहाँलाई। यहाँको यस्तै अब एउटा कलाकारलाई तपाईँलाई एउटा जुन सम्मान, जुन एउटा इज्जत छ, तपाईँको यस्तै एउटा सकारात्मक दृष्टिकोणले नै सम्भवतः तपाईँलाई यो सङ्गीत अथवा गायन क्षेत्रले पनि माथि पनि पुर्याएको छ। अब साह्रै लामो गफ नगरौँ।
हजुर,
तपाईँ अहिलेसम्म यसो यो साङ्गीतिक यात्रा लिएर यसो विदेश भ्रमणतिर जानुभएको यसो देशहरूको कुनै एउटा यसो सम्झना गर्न सक्नुहुन्छ?
छ, दुई चारवटा देशहरू गएको छु, घुमेको छु, जहाँ गएँ माया नै पाएको छु, सम्मान पाएको छु, आदर पाएको छु।
हजुर हजुर
हामी श्रीमान श्रीमती भएकोले गर्दा पनि हामीलाई राम्रै बस्ने राम्रै रुम दिन्छ होइन, त्यसले गर्दा त्यति भए पुग्छ हामीलाई।
हुन्छ, हजुर हजुर
हेर्नुहोस्, किन म एक्लै भयो, म केटा मान्छे, मलाई ए भइहाल्छ भनेर दिन्थ्यो होला। तर हामी श्रीमान श्रीमती त्यो पनि अब 40 नागिसक्यो होइन भनेको
ए हजुर हजुर हो नि होइन।
के कसो होइन, एउटा सानो त्यसले कि हाम्रो एज पनि भइसक्यो, त्यसले गर्दाखेरि हामीले जहाँ जान्छौँ सम्मान पाएको छौँ, माया पाएको छौँ कुनै पनि देशमा।
हजुर जस्तै
जस्तै गयौँ दुई चारवटा देशहरूमा गयौँ, त्यसले गर्दाखेरि देश जाँदाखेरि माया पाएको छौँ, किनभने हामी जहाँ जाँदा पनि मन त त्यही हो, हामी नेपाली नै हुन्छ भित्रबाट होइन, भाषा नेपाली नै हुन्छ।
हजुर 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 हस्। अब अन्त्यमा हाम्रो यो भेगको यसो अलिकति केही हाम्रो सङ्गीत श्रोताहरूलाई, किनभने तपाईँको धेरैजना यहाँ अब फ्यानहरू छन्, तपाईँहरूलाई श्रोताहरू छन्, तपाईँलाई मन पराउने। एउटा यो प्रसङ्गमा के पनि भन्न जोड्न सकिन्छ भने तपाईँलाई माया गर्नेहरूको सङ्ख्या धेरै भएकोले नै यो एउटा ठुलो एउटा सपना हामीले यहाँ साँचेर हामी तपाईँहरूको प्रतीक्षामा छौँ। अलिकति उहाँहरूको निम्ति पनि अलिकति यसो एक दुई रङ्गोवासीको अथवा क्षेत्रवासीको निम्ति।
मलाई लाग्छ रोङ्गोमा अलिक ढिलो आयो कि जस्तो लाग्दैछ मलाई कि, किनभने यहाँनिर मैले जति पनि सुने मेलोडियस गीतहरूलाई सुन्ने उहाँहरूले सुन्नुहुन्छ अरे होइन, जस्तो हाम्रो जस्तो गीतहरू पनि एकदम आनन्दले सुन्नुहुन्छ अरे, कार्यक्रम राम्रो हुन्छ अरे भन्ने सुनेको छु।
हजुर
तर यस्तो ठाउँ मलाई किन पहिला बोलाइएन भन्ने लाग्छ कि तपाईँ जस्तो एउटा कवि हुनुहुन्छ, तपाईँ कवि पनि हो नि त होइन, एउटा मिडियामा मिडिया पर्सनालिटी तपाईँको छँदैछ, त्यो सँगसँगै हामीलाई किन ढिलो बोलाइयो भन्ने पनि लाग्छ क्या।
हजुर
हामीले नाम त अलिकति थोरै नाम भए पनि पहिल्यै कमाएको होइन, अनि तर अहिले पनि ढिलो भएको छैन होला कुनै पनि कुरा हामी पोजिटिभली जाँदाखेरि। र अब आजको कार्यक्रम रमाइलो हुन्छ होला जस्तो लाग्छ। रोङ्गोवासीहरूसँग हामी राम्रो भलाकुसारी गर्नेछौँ, कार्यक्रम राम्रो होस् भन्ने चाहिँ मेरो चाहना छ, यही हो। अरू।
हवस् त दर्शकवृन्द, अत्यन्त मिठो कुराकानी यो छोटो समयमा यो अनौपचारिक रूपमा हामीले यहाँ तपाईँहरू समक्ष प्रस्तुत गर्न सक्यौँ। उदय मनिला ऊ अनि म भनेर उहाँहरूको अब सिरिज छ, उहाँहरूको हरेक गीतहरू हामीले सुन्ने गरेका छौँ, सुनेर हृदयमा गम्ने गरेका छौँ। अवश्य आजको कार्यक्रममा पनि यहाँको प्रस्तुति अब्बल अनि अत्यन्त सुन्दर रहनेछ, त्यो हामी अपेक्षामा छौँ। धन्यवाद।